बुहारी, सायद यो शब्दको पछाडि हारी हुनको कारणले नै होला सधैँ बुहारीले हार्नुपर्ने। किन सधैँ बुहारीले हेपिनुपर्ने? तिनी पनि त अर्काको घरबाट आएकी एउटा नारी नै हुन्छिन्। किन हरेक सासूहरूले आफ्नो बुहारीलाई आफ्नो छोरी समान दर्जा दिँदैनन्? जहिले पनि सासूको शब्दहरूमा बुहारीको लागि आदेश मात्र हुन्छ। किन ती सासूका शब्दमा बुहारीको लागि माया मिसिएको हुँदैन? सायद हाम्रो समाजै यस्तो होला है, बुहारीहरूको लागि कठोर बनिदिने। किन हरेक सासूले सोच्दैनन् कि म पनि त कुनै दिन अर्काको घरबाट आएको एउटा छोरी थिएँ र यो घरमा बसेर आफ्नो जीविकोपार्जन गरे बुहारीको रूपमा? किन सोच्दैन? उनीहरूले पनि त सायद त्यही बुहारीले पाउने दुःख पाएका हुन्छन् होला नि। किन थाहा पाउन सक्दैनन्? ती चोट, ती मर्महरूलाई किन बुझ्न सक्दैनन्? छोरी बिरामी हुँदा सधैँ सासूहरूले भन्छन्, छोरी त बिरामी भइस्, आज आराम गर। तर त्यही बुहारी बिरामी हुँदा किन सासूहरूले भन्दैनन्, बुहारी तिमी आज बिरामी छौ, आराम गर? किन त्यही शब्द बदलिन्छन्? बुहारी हो, यति त सहनै पर्छ, यी शब्दहरू त्यहाँ किन बदलिन्छन्? के बुहारीहरूको आत्मा मन हुँदैन र? किन बुहारीहरूले माया पाउने हक छैन र? किन यो समाजमा सधैँ बुहारीले नै हार्नुपर्ने, हेपिनुपर्ने, सहनुपर्ने? बुहारी पनि त एउटा नारी हुन्। किन एउटा नारी नै अर्को नारीको दुश्मन हुने? किन एउटा नारीले नै अर्को नारीलाई सहन नसक्ने? समय बदलिँदैछ, हजुरहरू पनि आफ्नो सोच बदलिनुहोला। बुहारीलाई पनि आफ्नो छोरी सरह मान्नुहोला। बुहारीको लागि शब्द निक्लिँदा त्यो आदेश होइन, त्यसमा माया मिसिएको होस्, मिठो होस्। र हरेक बुहारीहरूले पनि आफ्नो सासूलाई सासू होइन, आमा भनेर सम्झिनुहोला। हस् त, अर्को भिडियोमा भेट्ने आशासँगै यहीँ टुङ्ग्याउँछु।